सो गाइज, अहिले चाहिँ रात परियो। बिहान जसरी गिटार बोकेर आएको थियो त्यसरी गिटार।
हेलो गाइज, के छ खबर? आज चाहिँ म चर्च जान लाग्छु बिहान। आज शनिबार हो, त्यही भएर टक्क बाइक स्टार्ट गरेर अब चर्च जान लागेको अवस्था। गाइजहरू, टक्क लागेर कस्तो लुक्स देखिएको छ कमेन्ट गर्नु होला। टक्क आज माइक नभएर भोइस चाहिँ गर्न सकेन। टक्क बाटोमै छौँ हामी। अब ट्याक्क चोकमा निस्किन लाग्यौँ। चोकबाट अलिकति माथि आएर यहाँबाट टक्क हामी चर्च निस्किन्छौँ। बिहानको तारा सूर्य हेरिरहेको छ। ट्याक्क चर्च आइपुग्यो अहिले चाहिँ। Welcome to my new vlog guys. आज चाहिँ बुलबुलेबाट इन्ट्रोडक्सन दिइरहेको छु। अब कति कोठाबाट मात्र इन्ट्रो बनाउनु भएर अब आज चाहिँ डे चाहिँ एकदमै बबालै उ भइसकेको छ। बिहान बिहान बुलबुले आएर क्यामेरा टक्क रेडी भइसकेको छ गाइजहरू। बिहान बिहान आयो टक्क। अहिले चाहिँ ठ्याक्कै 8 बजेको छ। हाम्रो ब्रदर चाहिँ पछाडि ठ्याक्क 6 बजे आउँछन् बिहान बुलबुले। म चाहिँ ठ्याक्कै 8 बजे आउँछु। आज मौसम एकदम क्लियर छ, पछाडि देख्न सक्नुहुन्छ पुरै ग्रिन छ। आजको इनमा चाहिँ आज कति इन्कम हुन्छ त्यो देखाउँछु तपाईँहरूलाई। लास्टसम्म भिडियो हेर्न नबिर्सिनु होला। लाइक, भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला गाइजहरू। धेरै मान्छेहरू चाहिँ अब भिडियो हेर्नुहुन्छ मात्रै, सब्सक्राइब गर्नुहुन्न। सब्सक्राइब गर्नु पऱ्यो गाइजहरू, सपोर्ट गर्नु पऱ्यो। यति नै हो। आज दिउँसभरि के कस्तो हुन्छ अनि फोटोग्राफर लाइफमा के कस्तो हुन्छ आज बताउँछु म तपाईँहरूलाई। बिहान बिहान कस्टमर भेटाइसकेँ मैले। अङ्कल र आन्टी चाहिँ धारामा फोटो खिच्न लाग्नु भएको छ मोबाइलबाट, त्यसपछि क्यामेराबाट खिच्ने भन्दा गाइजहरू। गाइज, यो चाहिँ नयाँ ताल हो, अहिले भर्खरै बनेको 1 करोडको लगानीमा। टक्क लाएर देख्न सक्नुहुन्छ। यतापट्टि हाम्रो कस्टमरहरू फोटो खिच्दैछन् नयाँ तालमा। कस्टमर पाएको छु यतापट्टि। अहिले चाहिँ बुलबुलेमा भर्खर बनेको ताल यो चाहिँ। यो तालमा चाहिँ अब चराचुरुङ्गीको लागि बनाउँदैछ टक्क लाएर। तर चाहिँ ठुलो ताल छ, तलतिर चाहिँ बोटिङ गर्ने ताल छ। टक्क कस्टमर पाएको छ अङ्कल र आन्टी पछाडि आउँदै हुनुहुन्छ तालमा फोटो खिच्ने भनेर। यता गेट साइडबाट आएको, त्यही भएर। नयाँ ताल कस्तो लाग्यो गाइजहरू, tell me in on comment. यो चाहिँ मेन ताल हो गाइजहरू, बोटिङ गर्ने ताल यही हो। यहाँबाट फोटो खिच्नुपर्छ, टक्क फोटो आउँछ भन्ने यताबाट लिएको अवस्था। सो गाइज, बिहान बिहान चाहिँ हाम्रो कञ्चनपुरबाट अङ्कल र आन्टी आउनुभएको थियो। उहाँ चाहिँ डाक्टर रहेछन्। 100 रुपियाँको फोटो खिचिसक्नु भएको छ, 100 रुपियाँको बोनी भइसकेको छ। अब पाँचवटा फोटो खिचे पनि घुमाउनु चाहिँ लास्टै धेरै घुमाउनु भयो है गाइजहरू। यस्तै छ अब फोटोग्राफरको जिन्दगी, काम गर्नु पऱ्यो, नगरे काममा पुग्दैन खाना साँझ र बिहान भने जस्तै। सुर्खेत भ्याली लायन्स क्लबद्वारा निर्मित गमला निर्माण। यो गमला चाहिँ सुर्खेत भ्याली लायन्स क्लबले बनाएको रहेछ गाइजहरू। बवाल छ नि भ्यू चाहिँ बुलबुलेको। हाम्रो मेहनती ब्रदर चाहिँ गिटार बोकेर हिँडिरहेको छन्। मेरी इष्ट। अब ट्याक्क नानीको फोटो खिच्ने। सो गाइज, अहिले चाहिँ रात परियो। बिहान जसरी गिटार बोकेर आएको थियो त्यसरी गिटार बोकेर अब कोठामा जान लाग्यो। आज चाहिँ ठिक ठिक इन्कम भयो। अब साँझ कोठामा गएर देखाउँछु म तपाईँहरूलाई इन्कम कति भयो आज भनेर टक्क लगाएर गर्ने र है। यस्तै छ हजुर, अब गरिब दुखी, अब बिहान साँझ काम गर्नु पऱ्यो। अहिले चाहिँ पुरै सन चाहिँ अब इन हुन लाग्छ। यस्तै हो गाइजहरू, अब सनसेट हुन लाग्छ अहिले चाहिँ। पछाडि चाहिँ अब ट्याक्क लगाएर 660 रुपियाँ दियो। अब टक्क गिटार काँधमा बोकेर घर गएर खानासाना खाएर अनि एकछिन बाइबल साइबल पढेर अनि रेस्ट हान्नुपर्छ। आज फ्राइडे रहेछ, मलाई थाहा नै भएन बिहान चाहिँ, त्यही भएर फास्टिङ बस्न बिर्स्यो आज गाइजहरू। यो बाटो साइडको बाटो जाँदैछु। यताबाट चाहिँ अलि लामो भएर ऊ त्यो घरमा, ऊ त्यो हरियो घरमा बस्ने भएर नै यो बाटो हिँड्दैछ साइडबाट। एक्लै छु आज चाहिँ, केटाहरू सब गइसके छन्, लास्टमा बचेँ म चाहिँ। सो गाइज, अहिले चाहिँ म पसल जान लाग्छु। अब टक्क लगाएर दही सही ल्याउनु पऱ्यो भनेर ट्याक्क पसलमा आइपुग्यो। खुद्रा पसलमा हाम्रो बहिनीहरूले सामान बेचिरहेको छन्। टक्क लगाएर यहाँनिर चाहिँ अब लिची जुस खाएर हिँडिरहेको अवस्था, धेरै कमजोर भएर। अब कोठामा खानेकुराहरू पाक्दैछ गाइजहरू। आइज।
के गर सोध्नु होला, भोलि पाइन्छ भनेपछि।
केट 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 टक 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 टक।